बाउआमा दिन रातै कराउँछन्, भविष्यमा के गर्छन् भनी सम्झाउँछन्।
जन्मथलो छोडेर कर्मथलो जापान जाँदै हुनुहुन्छ हाम्रो एकदमै प्रिय मित्र प्रतीक खड्का अगाडि आइदिनु।
ल
अनि यसै गरी हाम्रो अर्को एकदमै प्रिय मित्र आकाश रोका अगाडि आइदिनु होला।
ल आकाश
कस्तो छ खानाको स्वाद भन्नुहोस् त।
मासु अविनाश सर, के को मासु हो यो? बदेलको हो क्या? बदेलको हो, डाइनोसरको
फ्रम ब्राजिल।
के पाल पर लाग्यो आज डेप्ची खुजुरेको पाला। ल किसान they. Hello guys, नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हजुरहरूले सोचिराख्नु भयो होला अझ म के गर्दैछ आज भनेर। अनि आज चाहिँ यसो जापानिज बोइजहरूको यसो पार्टी छ। अनि त्यही भएर चाहिँ अब जापान जानुभन्दा अगाडि चाहिँ यसो पार्टी दिन्छु भनेको छन्। अनि त्यही भएर चाहिँ अब पार्टी खानलाई अब एकछिन यहाँ बसेको छौँ। अहिले चाहिँ तिनजना म, रोशन र प्रतीक छौँ। अनि अब एकछिनमा चाहिँ केटाहरू आउँछन्। अनि त्यसपछि चाहिँ पकाउनेदेखि लिएर के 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 अब के हुन्छ यता व्यवस्था मिलाउँदैछौँ हामी तिनजनाले। अनि यहाँ अब त्यही हो, भाँडा चाहिँ यता यति हल्का हल्का लिएर आयौँ, प्रतीक उता। अब त्यही हो, अब एकछिनमा केटाहरू आउँछन् अनि त्यसपछि देखाउँछु। अनि आज एकदमै रमाइलो हुनेवाला छ, सबैले लास्टसम्म हेर्नु होला, रमाइलो गर्नु होला। ल अहिले भेटौँला। ल अहिले चाहिँ हामी चाहिँ यहाँ जङ्गलमा यसो दाउरा खोज्न लाग्छौँ। अनि पछि के गर्नु अब यस्तो दिउँसो दाउरा खोज्न जाऊँ भन्दाखेरि मान्नु भएन अब रोशन सरले। अब त्यही त अब राजीमा यहाँ दाउरा खोज्दै नि।
सन्सना त्यहाँ गरेर सर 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 वरिपरि घुम्ला नि फेरि।
ए रोशन सरले यहाँ भर्खरै यहाँ दाउरा हँसेले हानेर यहाँ उ गरिसक्यो। अब हामी चाहिँ यहाँ दाउरा खोज्दैछौँ। अब कहाँ हुन्छ, अब के हुन्छ, अब देखाउँछु हजुरलाई कति के कतिको दाउरा भेटिन्छ। सर्पले हान्न लाग्यो यार अरूभन्दा यार। घाँस हेर्न यहाँ यो के घाँस रे पातै कत्रा कत्रा खान्। सर्प आँ गरेर बस्यो भने त हान्छ हो।
यो जङ्गल एक भुल भुलैया भने जस्तो होला नि फेरि तिमी।
भुलभुलायो त्यस्तै हो, अलि कहाँ हान्छ सर्पले फ्याँ। अनि पछि हस्पिटल भर्ना गोरुसिँगे पुग्नुपर्छ क्या नि।
खै उता साइडतिर जानु पऱ्यो, उता साइड।
ल अहिले चाहिँ हामी चाहिँ दाउरा लिएर आइसक्यौँ खड्गेश्वरी मन्दिरदेखि। आगो चाहिँ निभिसकेको रहेछ, दाउरा चाहिँ यति हो। केटाहरू चाहिँ त्यहाँ बस्छन्। ए भुस्ना लाएर ल केटाहरू चाहिँ ल अहिले पुल्चो केटाहरू पनि आइसक्यो। ए भुस्ना त ओभरै ला है। ल
र जे हुन्छ सामान अतिकै छुट्यो भने ल्याउनु।
ल अब चाहिँ अब पुल्चो केटाहरू अझै आउनु बाँकी छ, 12-15 जना। सञ्जित तामाङको इन्ट्री भइसकेको छ। ल साथी बधाई छ, युकेको भिजा आयो। ल रडेको युकेको भिजाको पार्टी खान लाग्छौँ हामीले। ल ए कमल हाले आकाश रोका यहीको पार्टी खान लाग्यो। यो कहाँ हो के लाइट बोकेर? युकेको भिजा आएर कहाँ हो? युकेको भिजा आएर नि
एउटा सेट हो
खै त्यहाँ खड्केश्वरीमा त लाइन छैन क्या यार।
खै त्यहाँ खड्केश्वरीमा त लाइन
के हो गिलास त लौ?
पुरै भरिरहेको थियो यार गिलास।
अदिप के हो यो?
तर यो धेरै लिनुपर्ने हो।
ल अहिले चाहिँ हाम्रो चाहिँ प्याज र टमाटर दुलै भइरहेको छ।
त्यो लिएर
ल ज्ञाने त्यो थाप न त्यो टमाटर पनि गर्ने के
डेप्चीमा पखाल्ने हो कि टमाटर त्यतिखेर हालेर कडिङमा सजिलो हुन्छ।
डेप्चीमा।
त्यहीमा हराउने फेरि त्यो भाँडाकुँडा हाल न।
अँ
आगोमा लगाएर हालेको हुन त अहिले त्यहीमा टमाटर हाल्नुपर्छ र
खुट्टाले कुचेर वाइन बनाउने हो क्या?
टमाटर ल्याएको अघि त भयो नि नभनेकै मैले भन्ने थियो पहिला।
टमाटर सबै हाल्दिनँ।
सबै हाल्दिनँ के?
मिठो हुन्छ नि यसरी अनि
धेरै छ नि होइन, यो त लास्ट धेरै
अँ क्या सबै हालिदिने क्या,
कस्तो हो क्या राँगासाँगा ल्याउने अनि बोइलर पऱ्यो ल्याउने भनेर उ गरेको थियौँ होइन।
होइन प्याज यही बराबरको प्याज हुन्थ्यो भने ब्यालेन्स हुन्थ्यो, प्याजमा गुलियो हुन्छ होइन, खट्टो हुन्छ होइन, प्याज
प्याज परेछ।
1.5 किलो प्याज हाल्नु पर्ने रहेछ।
थोरै छ नि त।
हामीले फेरि राँगालाई के यत्रो घन्टाको प्याज चाहियो भनेर
यो फेरि बिना फरफर बोल्दैन नि,
काम छैन यो त, पुरै छाडा भयो यो।
स्ट्याटस हेर्नु न, स्ट्याटस फेसबुकमा
साँझमा डेली जान्छ नि एउटा, डेली एउटा रुटिन अफ नेपाल भन्दाले अरू छुटाउला, यसले छुटाउँदैन।
डेली हो क्या यसको त स्ट्याटस।
स्ट्याटस हेर्नु न त यार, आजबाट म आफ्नो बाटो तिमी आफ्नो बाटो,
त्यो वाला त लेखाएको थिएन नि, आफ्नो बाटो आफ्नो बाटो।
त्यस्तै त्यस्तै टाइपको हो नि साथी हुन त।
अँ
प्लास्टिक त अलि भएन यार, अर्को ठुलो प्लास्टिक छ क्या यार।
यो थाल थाल्नु किन
हातमा बोकेर हिँड यति अब पखार ल्याउँछ हामी, जा उता लगेर राख्ने। मोसो लाउनु चाहिन्छ भैया, मोसो कता लाउने यार कुन
मोसो लाउने हो नि यहाँ पखाल
पहिला यहाँ उको हान्ने क्या,
टमाटर प्याज काट्नु परेन मैले अलि त गरौँ।
घर गएको थिएन र लाला चपिङ बोर्ड ल्याएपछि भइहाल्थ्यो त।
हो भैया, यहाँ पानी अहिले छैन, पुग्दैन धेरै अहिले एकछिन एक खाना भयो नि हुन्छ अहिले यार।
यहाँ चाहिँ केटाहरू आएको यसो तापिरहेको छन्, यसो मिठा मिठा गफहरू गरिरहेको छन्। अब त्यही हो केटाहरू अब चाँडै नै अब जान लाग्छन्, अनि त्यही भएर यसो मनमा भएको पीडाहरू अब के भन्छ, अब खुसीको पलहरू, अब यादगार दुःखको पलहरू सबै सेयर गर्दैछन् केटाहरू।
त्यो जाने होला होइन, हामी जाने होला होइन।
एकछिनमा अब यहीँ पाक्छ हाम्रो मासु। मासु लभर हो यो चाहिँ। यसले त भुइँको पनि छोड्दैन क्या यार। हरडे।
बालुवाको टट्का पनि खान्छ यसले। पहिला त्यही भएर बालुवा टट्का त्योभन्दा अगाडि
यता फेरि सित्तन कमल।
सित्तन कमल है, मलाई फेरि सित्तन बिना पुग्दैन। अरू के।
यता चाहिँ हाम्रो पुल्चोकको एकदमै ह्यान्डसम मान्छे रोड पारीको। हाँस्दिनु साथी एकचोटि ल। एरावती होला कि, हाँस्दिउ न, हाँसो होला कि। यता चाहिँ रात डाँडाको खुजुरे कपाल भएको मान्छे, वान एन्ड ओन्ली खुजुरे कपाल।
यसको फुपै हो क्या, यसको बुढा हो क्या।
ल किसान दे यार।
ढिला नगर्ने के बिला नगर तेरो इज्जत छ र।
अहिले चाहिँ यहाँ चाहिँ अमृत साथीको यहाँ यसो अब मसला अब त्यही हो, घरदेखि पिसेर लिएर आएनन् केटाहरूले, त्यही भएर चाहिँ अब पुरै बिहारी हो पुरै यहाँ। कसलाई रोशनलाई, रोशन भाइ कुच्चे लगाइदिएर। अनि यता चाहिँ अविनाश सरको प्याज कटिङ टमाटर कटिङ हुँदैछ। के पाल पर लाग्यो आज डेप्ची?
बाहुबली थाली भन्न
बाहुबली थाली रे। यता चाहिँ अब लाइटम्यानमा चाहिँ अब ज्ञानु
पुरै फोकस हाने
पुरै फोकस हो, क्यामेराम्यान फोकस गर्यो।
यस्तो गर्दै गएर फोकस यस्तो
डह्रो जानेवाला छ यार चक्कुको धार।
केही हुन चक्कु उधार त
भोलि लगाइहाल्छ अरे एक्सपर्ट छ भात लाउनुमा त।
हाम्रो प्रकाश सरको इन्ट्री भइसकेको छ। के छ प्रकाश सर?
ठिक छ, मैले स्पिकर लिएर आएको छु। यो फेरि हल्का ब्याट्री सर्ट भएको ऊ भएर रहेछ, डाउन भएको रहेछ, ब्याट्री फेर्न पर्ने 5 वर्ष भइसक्यो, कति चलोस्।
ल सर,
म खाडी जान तिमीले ह्याप्यो मलाई ठिकै छ, ठिकै छ।
ल के छ हाफ प्यान्ट सर?
म खाडी गएर तिमीले ह्याप्यो, म रिसाएको छु है।
केटाहरूको हेर्न सब जुगाडमा चलिरह यहाँ। विदुर केही दुई शब्द भन्दैन।
तिमीले मलाई पहिला मैले
पहिला यहाँ कुरा सुन्न, यहाँ जुगाडमा सुन्न यार, ओए जुगाडमा चलिरह के भन्न
मेरो घरमा थियो ठोक्ने, म ल्याउँथेँ होला भन्न पऱ्यो नि। म खाडी गएँ तिमीले ह्याप्यो मलाई ठिकै छ।
यसले हो कि बिहा ओए। यहाँ चाहिँ अविनाश सरले यसो पापड फुराउँदै हुनुहुन्छ, अनि यहाँ विदुर सरले चाहिँ यसो सिङ्काले घोच्दै हुनुहुन्छ, मिलाउँदै
विद्युत सरले भन्न
अब त झाँझर हाल्यो क्या, झाँझर
हुनुहुन्छ। यो झाँझर हो विदुर सरको? के हो विदुर सर, यो झाँझर हो?
जाँगर नभएको झाँझर हो।
हो जागरमा आएको झाँझर हो। अनि यता चाहिँ रोशन कुमार सर राणाले यहाँ चाहिँ खै के हो यो थाप्नु पऱ्यो नि त नि।
ल आफै गरे यार भाँच्नु होला यार।
हो यही छ कि नेपालीको बानी, गर्दा गर्दा वाक्क पर्ने यसो छोड्ने।
यिनीहरू चाहिँ खान नपाएका जन्तुहरू हुन् के अरे यहाँ चाहिँ खाइरहन्, अरूले यहाँ हेरिरहन्। यहाँ अब हाम्रो ल ओए
के रमाले
निसल ओए रे बमै पड्किन लास्ट गर्थ्यो के
क्या
क्या मिठो बास्ना।
तेरो मामालाई के दुई शब्द भन्न, के भन्छ? आकाशलाई के भन्दैनस् न नि, जान्ला अब।
लास्ट दिन हो क्या आज। ल अब
कोहीले
रणे ऊ त्यो जगमा त्यो जग लिएर त, जग र चक्कु लिएर त्यहाँ एउटा काठको चक्कु हेर्छ।
यसलाई हामीले खाँदा आकाश यो तेरो खाजा।
ए लडे
रणे भने नि लडे रे फेरि यसले।
हो चक्कुले चक्कु
अविनाश सरको चाहिँ यहाँ यसो के हो यो? के को मासु हो अविनाश सर? के को मासु हो यो?
यो
बदेलको हो क्या? बदेलको हो?
डाइनोसरको फ्रम ब्राजिल।
डाइनोसरको? कुन हाफ माइन्डवाला डाइनोसरको? हाफ माइन्डवाला डाइनोसरको।
भाग्ने मैले मस्त पानी छोड्थेँ नि यार।
मलाई देखा
अविनाश के भन्छ त्यसलाई देखाउने अरे के? चाहिँ यहाँ अदिप सरले छोप्दै हुनुहुन्छ। के हो अदिप सर यो? यो त खम्बा हो क्या साथी। अनि प्रकाश सरले चाहिँ अहिले यसो हतियारहरू लिएर आइसक्नु भएको छ बाइकमा। त्यहाँ पनि छ। के हो यो? चिसो।
चिसो
अनि खै त अर्को चिसो?
अर्को चिसो उतातिर गयो काठ।
के हो यो?
चिज।
ए चिसै छ अरे। अनि यहाँ चाहिँ केटाहरू चाहिँ जुवा खेलिरहेछन्, देख्न सक्नुहुन्छ केटाहरूलाई जुवाडीहरू। भालुवाङको एकदमै चल्दो बल्दो युवाहरू यसरी बिग्रिरहेका छन्, किनभने हाम्रो भालुवाङको ग्राउन्ड जाँदैछ, त्यही भएर केटाहरू यहाँ गुनासोमा तास खेल्दैछन्। देख्न सक्नुहुन्छ भालुवाङको युवाहरूलाई यसरी बिग्रिँदै गएका छन्। सलादको आइटम यसो कटिङ हुन्छ अब एकछिनमा।
नगर के यार, बेजत हुन्छ यार यो यार।
यहाँ विद्युत सरले चाहिँ यसो सलाद काट्दै हुनुहुन्छ। के छ त विद्युत सर?
चक्कु पनि बहुत लाग्ने चक्कु रहेछ कहाँ नि।
होइन त्यो धारका आयो नि अघि नै, त्यो उमा कटिङ हाने नि त।
कसगरको चक्कु हो यो?
होइन क्या धार थियो अघि नै चाहिँ त्यो डेप्चीमा हुन्छ नि, चपिङ बोर्ड नभएर डेप्चीमा चाहिँ कटिङ हानेको, अनि त्यो धार गएको के धनियाँ काटेर के।
यसलाई पहलो निमोट हो क्या गाडी।
विदुरले चाहिँ नुन चाख्दैछ। कस्तो छ त विदुर? टेस्ट गरेर भन्न हामीलाई। ल टेस्ट गर के, फुकिया फुकी गर्ने यसो।
तेल मात्रै खायो।
कस्तो छ?
रोगन खायो, रोगन चिकनको रोगन खायो।
नुन लागेन त्यो भन्ने,
चलाउँदै त्यहाँ चलाउँदै
मैले पकाएको जे पनि मिठै हुन्छ क्या यार, नुन एकदम
नुन लागेन त्यो भन्ने।
विदुरको लागि चाहिँ आज 2 किलो चाहिँ छुट्याइदिएको हौँ। के छ त विदुर सर, 2 किलो खान सकिन्छ?
हेरेन भयो मसला ओइ
भने जस्तो
तेल
घोट्न दियो त यहाँ एकछिन।
तर ऊ भए चर्को भए
निकाल्नु पर्छ अहिले।
चर्को भए के हुन्न?
केही लोक्चिन्न सरको
हौ है 2 किलो सक्छ जस्तो भ्याउन?
राम्रो पका भन्छु त
2 किलो
सबै भ्याउँछु मैले चाहिँ।
अहिले चिउरालाई पनि त पकाउनु पऱ्यो त।
सबै भ्याउँछस्? सबै भ्याउँछु भन्छ त्यसले त रोशन।
भ्याउँछ ज्यान हेर्न एकचोटि।
यो 7 किलो मासु भ्यायो ठ्याक्कै मसला
अघि नै दिउँसो यार रोशन के अरे विदुर हामी पुल्चोक गएको थियौँ, हावा लाग्थ्यो नि त डेन्जर आज। अनि पछि पुरा त्यसले ज्याकेट खोल्यो, अनि के भन्छ मेरो त यार भुँडी हेर्ने कत्रो देख्यो यार, म त ज्याकेट लाउँछु फेरि रे।
लास्टमा हालेर छोडिदिउँला के, त्यही भएर त्यसमा नराख्नु।
खोल्यो त्यो। ल अब चाहिँ धनियाँ राख्दै
धनियाँ पनि थोरै छ र साग खाने
कसले अरे विदुरले साग हो क्या अरे? ओ धनियाँ काट्न भनेको त कहाँ धनियाँ, यो त साग होइन र रे। हाम्रो साथी साग होइन र भन्छ कि यसले।
उतार्ने
एकछिन अड्दैन त्यसलाई पाक्दैन एकछिन।
के पाक्ने हो? धनियाँले पनि पाक्छ र।
धनियाँले पनि पकाउँछ।
पहिला अरूलाई देखा अनि बल्ल यसलाई लिएको लास्ट।
यहाँ सब केटाहरू बेला बसिरहेछ होइन, सलाद अझै रेडी नै भएको छैन।
गजल भन्दा लास्टमा बनायो नि। यसलाई त हेर बलक बनाउने के बलक
बुझ्यो? त्यहाँ अनुहार देखिसक्यो भयो, अब फ्ल्यास नगर। ल यसो अब भन्
देखा निको मलाई
मासुको पिस देखाइदियो।
तैँले थुरा ल्याएछ मलाई थोरै।
ल यहाँ हाम्रो भिडियो राजा चाहिँ कसैले सुरु गरेको छैन।
भित्रको इन्टरभ्यूले पत्रकार एउटा कोही बस न यार इन्टरभ्यू ल्याउनलाई, भन त तिमीले केही क्वेसनहरूलाई
म चाहिँ विष्णु साई।
खाने खाने खानेलाई त खानेले पनि छोड्छ गाडी।
ल ल कन्टिन्यू।
भन न, भन्न सोध न केही क्वेसनहरू सोध।
कस्तो छ खानाको स्वाद भन्नुहोस् त।
एकदम राम्रो पकाउने मैले हो नि त खासमा।
यो के खुसीमा आज के खुसीमा खाने हुनुहुन्छ?
पापड छुट्यो त पापड यार सिधन
के खुसीमा खाने हुनुहुन्छ?
खै 20 जना लाग्ने को।
केही खान्न।
ल भित्र, ल भित्र।
दुई शब्द बोल्नु।
ल ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रकाश सरले चाहिँ
ओइ आउन आकाश, ओइ आउन, ओइ सबै आउनु केटाहरू साइडमा आउनु, ओइ
ल केटा चाहिँ सबै ग्यादर हुनु पर्यो
ओइ आउनु ओइ।
ल अहिले चाहिँ प्रकाश सरलाई देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ प्रकाश सरले चाहिँ अब चाहिँ मनमा अब भएको अब केही दुई शब्दहरू चाहिँ अब केटाहरूलाई चाहिँ अब सुनाउन जान लाग्नु भएको छ। ल भन्नुहोस् प्रकाश सर, केही दुई शब्दहरू केटाहरूलाई।
यसै गरी हाम्रो बालापन यही हाम्रो यसै गरी हाम्रो बालापन हाम्रो बालबालमा बित्यो हो कि नै, सानैदेखि अब सँगै पढियो, हुर्कियो फुर्कियो हो कि नै।
ओए
अब कुनै कुनै समयमा झैझगडा पनि गरियो होला, तथा नाम ततर मम पनि भयो होला। यसै गरी हाम्रो साथीहरू हामीमा हुर्किएर एकदमै यो त प्रगाढ गहिरो मित्र पनि हामीहरू साथीहरूको माझमा रहेको छ। यसै गरी हाम्रो साथीहरू अहिले जन्मथलो छोडेर कर्मथलो जापान जाँदै हुनुहुन्छ। हाम्रो एकदमै प्रिय मित्र प्रतीक खड्का अगाडि आइदिनु।
ल केटा,
अनि यसै गरी हाम्रो अर्को एकदमै प्रिय मित्र आकाश रोका अगाडि आइदिनु होला।
ल आकाश,
यसै गरी होइन आजसम्म अब यसरी बितिहाल्यो हो कि नै। अब सदाभर आफ्नै गाउँठाउँमा बसेर पनि सदाभर नपुग्ने हो कि नै, कर्मथलो जानै पर्ने हो कि नै। तपाईँहरूको कर्मथलो जापानको यात्रा एकदमै फलदायी रहोस्। तपाईँहरूको भोलिको दिनहरूमा तपाईँहरूको जीवन शैलीहरू एकदम फुलेको फलेको देख्न पाऊँ होइन। तपाईँहरूले एकदम जापानको यात्रा सफलमय एकदम फलदायी रहोस्।
ल प्रकाश सरले दुई शब्द राखिदिनु भयो, त्यसमा अब प्रकाश सरलाई पनि एकदमै धन्यवाद। ल अब हाम्रो सरले पनि केही दुई शब्द भन्नु पर्यो। सर ओए यसले पनि त भन्नु पर्यो नि दुई शब्द। ओए खोल भन है दुई शब्द, ओए भन दुई शब्द भन, भन भन दुई शब्द। लाग्यो सर भन्नु पर्यो केही दुई शब्द। के कस्तो खुसी लागिरहेको छ सर हजुरलाई? शब्द भनौँ भने धन्यवाद रे। ओए खाने नै अहिले पुग्यो त्यति खाएर।
खाने अझ 2 किलो टोक्को।
ल ल ल ल अब ल सुरु गरौँ।
ल अब चाहिँ अब हाम्रो चाहिँ स्टार्ट हुन्छ एकछिनमा। अब हाम्रो चाहिँ यो चाहिँ सलाद आइटम काँक्रा खिरा भन्दा नि हुन्छ, गाजर मुला
ल फेरि गोलोमा बसौँ होइन, ल गोलोमा बसौँ न त, बसौँ बसौँ ल सप्लाई गर्ने
हुन्छ हुन्छ के।
बिचरा अहिलेसम्म मलाई
बाउआमा
भविष्यमा के गर्छन् भनी सम्झाउँछन्।
साथी सबै सँगै हुँदा हाम्रो बेग्लै संसार हुन्थ्यो, सबै भएर रमाइलो गर्दै बसिन्थ्यो।
यो चाहिँ सबैजना मेरो विदेशमा भएको सबैजना साथीहरू, सबैजनालाई चाहिँ सबैलाई माया छ,
सबैलाई मिस गरिरहेको छ आज हाम्रो लास्ट पल हो साथीहरूको, त्यही आज हामी रमाइलो गरेर हो है।
सबैलाई चाहिँ याद गरिरहेको छु मैले चाहिँ मेरो सबैजना साथीहरूलाई,
सबैलाई याद गरेर, सबैलाई याद गरेर आज लास्टै मिस गरेर आज लास्टै
सबैलाई चाहिँ एकदमै मिस गरिरहेको मैले। स्पेसल्ली किशोर रोका मगर
सबै साथीहरू है, जो जो छ हाम्रो होइन आफ्नो होइन सबै साथीहरू।
सुन साथीहरू, आज हामी एकअर्कामा टाढा भए पनि सबैको माया छ मेरो।
सबैलाई मिस गरिरहेको। नेपालमा भएको केटाहरू चाहिँ छुट्टै छ, बाहिर भएको केटाहरू चाहिँ एकदम मिस गरिरहेको।
त्यहीमध्ये हाम्रो आज दुईजना साथी पनि जान लाग्यो है, त्यही हामी लास्टै मिस गरेर त्यसको त्यही साथीहरूको लागि आज हामी रमाइलो गरेर हो।
जिन्दगी सबैको उस्तै कहाँ हुन्छ र भन्ने साथ भेट्न कसलाई पो पाइन्छ र।
त्यही हो।
उदास छु आज तिमीहरूको यादमा म, तिमीहरूको यादमा म।
यो गाना नाच्ने लास्ट गाना हो
रोहस र है के भन्छ त,
यो रहा यार मामा यार, रहा नरोने हामी छौँ यार, हो कि न सन्ते?
हामी छौँ, हामी पनि जान्छ कोरिया, ए काले जापान मुजी।
हामी छौँ यार।
आइज हिँड्नु
तेरो बाउ जापान जान्छ आज
के मलाई गाना आउँदैन कि गाना मुजी मलाई
हिँड के हुने त्यहाँ एकछिन।
नभए नाच्नु कि साथी आज
पाकिस्तानमा
नाच्नु कि गाउने हो सम्झिने कि यस्तो साथीको लागि भने हामी सम्झाउँ कि नि, हो कि न मामा? त्यही भने हामी
नतनार्ने म लास्ट यस्तो गाना नाच, यस्तो गाना गाउन आउँछ, म नाच्न आउँछ मलाई
आज आज हल्का गाना गाएर हल्का यस्तो यस्तो गर्ने हो कि,
यो गाना नाच्नु मलाई कहाँ आउँछ, गाना कहाँ आउँछ त्यो गाना?
हल्का नाच जस्तो गर्ने कि
मलाई गाना आउन त लाडो
रल्नु ल
कपिराइट लागिहाल्छ फेरि हाल्यो भने।
के भयो त? ल सबैजना मेरो विदेशमा भएको साथीहरू सबैलाई चाहिँ माया छ है, सबैलाई चाहिँ एकदमै माया छ, सबैजनालाई एकदमै अब सम्झना छ, सबैलाई चाहिँ एकदमै मिस गरिरहेको छु मैले।
गानै जान्दैन भने।
अब यार उपहार चाहियो त्यो गाना भने
त्यही हो साथीहरू। ल अहिले चाहिँ हाम्रो चाहिँ त्यही हो कार्यक्रम चाहिँ हाम्रो सकिसक्यो। अनि ल ल ल सबै केटाहरू चाहिँ गइसक्यो।
ल है।
अनि त्यही हो आजको भ्लग चाहिँ यति नै हुन्छ। त्यही हो, सबैजनाले माया देखाइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई। फेरि अर्को भ्लगमा भेट्नेछौँ। ल।